जिन्दगीमा धेरै यात्राहरू गरियो, अबको यात्रा युट्युबको। नमस्कार, म भीषण राई एके मिस्टर ह्यान्डसमकोबाट सबैजनालाई मेरो युट्युबको यात्रामा स्वागत छ। हरेक मान्छेले आफ्नो जीवनकालमा धेरै यात्रा गरेका हुन्छन्। कुनै यात्रा मिठो हुन्छ, सधैँ सम्झिराखौँ, र कुनै यात्रा यति तितो हुन्छ कि कहिल्यै नसम्झौँ। यस्तै तितो मिठोलाई साँच्ची राखेर यो यात्रा सुरुवात गर्दैछु। यो यात्रा कहाँ गएर टुङ्गिने हो या कहाँ गएर अन्तिम हुने हो थाहा छैन। जहाँ गएर टुङ्गे पनि अन्तिम भए पनि आजदेखि यो युट्युबको यात्रालाई सुरुवात गर्दैछु। सुरुवात गर्छु भनेको नि 3 वर्ष भएछ। 3 वर्ष अगाडिदेखि युट्युबको यात्रा गर्छु भनेको थिएँ, तर कन्फिडेन्स र कन्टेन्टको कमीले गर्दा यात्रा सुरु गर्न सकिनँ। आजबाट कन्फिडेन्सलाई साइडमा राखेर कन्टेन्ट जे भए पनि युट्युबको यात्रा सुरु गर्ने निधो गरेको छु। कन्टेन्ट भन्दा पनि यात्रा गर्दा भेटिएका यात्रीहरू, ठाउँ समयलाई कैद गरेर सम्झनाको लागि भए पनि यो यात्रा गर्न तय गरेको छु। यात्रामा हजुरहरूले साथ, सपोर्ट, माया गर्नुहुन्छ भन्ने कुरामा पुरा विश्वास र आशा गरेको छु। हरेक यात्राको आफ्नै आफ्नै कथा हुनेछ, युट्युबको पनि आफ्नै कथा लिएर आउनेछन्। यस कथामा तपाईँलाई पनि जोड्नेछु। मेरा हरेक यात्रामा मैले यात्राको सन्देशहरू दिनेछु। त्यो सन्देशहरू काल्पनिक हुन सक्छ, कसैको जीवनमा मेल खान गएमा त्यो एउटा संयोग मात्र हुनेछ। युट्युबको यात्रा गर्दा जाँदा भेटेका यात्रीहरू मेरा लागि कहिले नबिर्सिने एउटा सहयात्री हुनेछन्। भेटिएका यात्रीहरू आउने अर्को यात्रामा भेट्छु कि भन्ने आशाले मेरो यात्रालाई निरन्तर जारी राख्नेछु। जीवनको यात्रामा यात्रीहरूले आफ्नै आफ्नै कथा बोकेको हुन्छ। मैले यात्रा गर्दा भेटेका ती यात्रीहरूको कथालाई पनि मेरो युट्युबको यात्रामा समेट्न कोसिस गर्नेछु। सोचे जस्तो र भने जस्तो केही हुनेवाला छैन। यो यात्रा पनि सायद त्यस्तै हुन्छ कि भन्ने कता कता मनको कुनामा यो प्रश्नले सताइरहेको छ।
मनलाई
हरेक चिजको सुरुवात भएपछि अन्त्य हुने नै छ र यो यात्रा पनि कहाँ गएर अन्त्य हुनेछ आउने भविष्यका दिनले बताउला। यात्रा गर्दा गाँसिएका सम्बन्धहरू मेरा लागि प्रिय हुनेछन् र कहिले पनि बिर्सने छैनन्। सम्बन्धहरूको पनि आफ्नै नियम हुनेछन्, हुन्छ। हरेक नियमलाई निभाउने कोसिस गर्नेछु। सम्बन्धको यात्राले नै मेरो युट्युबको यात्रालाई मजबुत बनाउनेछन् भन्ने कुरामा म ढुक्क छु। जति यात्रा गर्नेछु यो यात्रा रमाइलो हुनेछ र तपाईँहरूलाई पनि रमाइलो गराउने कोसिस गर्नेछु। तपाईँ पनि मेरो यात्रामा रमाउने हो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र बेल आइकन बजाउन नबिर्सनु होला। यो यात्राको मेरो मुख्य उद्देश्य भनेको धेरै बालबालिकालाई फुटबल खेल्न इन्सपायर गर्नु पनि हो। यति भन्दै मेरो युट्युबको यात्रामा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अन्त्यमा 1000 माइल्सको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ भने झैँ मैले पनि एउटा भिडियो अपलोड गरेर मेरो युट्युबको 1000 भिडियोहरूको यात्रा सुरु गरेँ है त। हस्, धन्यवाद।